जय मसीह। आज 22 फेब्रुअरी 2025 तदनुसार 10 फागुन 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा गर्न मलाई प्रयोग गर्नुहोस्। आज हामी परमेश्वरको वचन भजन 37 को 3 देखि 6 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 37 को 4 लाई जोड दिनुभएको छ। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। 4 परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले 30 वर्षभन्दा बढी समय शिक्षण पेसामा बिताएपछि मैले आफ्नो प्रिय पेसाबाट अवकाश लिएँ। मेरा दिनहरू कसरी बित्लान् भनेर सोच्दै थिएँ, जुन पहिले मैले पाठको योजना बनाउने, कापी जाँच गर्ने र विद्यालयका गतिविधिहरूमा व्यस्त हुने गर्थेँ। मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु कृपा गरी मलाई सेवा गर्न प्रयोग गर्नुहोस्। केही दिनपछि हाम्रो समुदायकी एक सेविका मलाई भेट्न आइन्। उनले स्थानीय खाद्य वितरण कार्यक्रम बन्द भएको कुराको जानकारी गराइन्। हाम्रो जिल्ला र वरपरका क्षेत्रमा खाद्य असुरक्षा र गरिबीको अवस्था रहेकोले यो वितरण कार्यक्रम अत्यन्त आवश्यक थियो। एउटा धार्मिक संस्थाले वितरणको लागि नयाँ विचार ल्याएको थियो। एक मोबाइल खाद्य भण्डारले यो अवधारणा ल्याएको थियो। मलाई ग्रामीण क्षेत्रका मानिसहरूको भोकमरीको समस्या कम गर्न सहयोग गर्ने यस सेवकाईमा सहभागी हुन आग्रह गरियो। एक महिनापछि हामीले हाम्रो पहिलो कार्यक्रमको आयोजना गर्यौँ र निशुल्क खाद्य सामग्रीका टोकरीहरू वितरण गर्यौँ। पुरै स्वयंसेवकहरूबाट चलाइएको मोबाइल खाद्य भण्डार अहिले आफ्नो 11औं वर्षमा प्रवेश गरेको छ र म अझै पनि अध्यक्षको रूपमा सेवा गरिरहेको छु। जब हामी परमेश्वरमा आनन्दित भएको ठान्दछौँ, तब परमेश्वरले हाम्रो हृदयको इच्छालाई पूरा गर्नुहुन्छ। आमेन। आजको विचार, आज म आफ्नो वरपरका मानिसहरूलाई सेवा गरेर परमेश्वरलाई सेवा गर्ने अवसरहरू खोज्नेछु। प्रार्थना, धन्यवाद प्रभु, तपाईँले हामी प्रत्येकलाई गर्ने प्रेम र हेरचाहको लागि। हामी भोकैरहेका मानिसहरूलाई खाना खुवाउन सहयोग गर्ने व्यक्ति र सेवकाईका लागि आभारी छौँ। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस गुन्डरसन, अयोवा, अमेरिका। आजको प्रार्थनाको विषय मोबाइल खाद्य भण्डारहरूको निम्ति।